बिर्तामोडमा दुवै पक्षबीच भएको सहमति अनुसार प्रदर्शनमा प्रहरीको गोली लागेर मृत्यु भएका नरेश थापा मगरको परिवारलाई 10 लाख रुपैयाँ दिने, उनकी श्रीमतीलाई अर्जुनधारा नगरपालिकामा जागिर लगाइदिने, 6 महिनाको बच्चालाई नगरपालिकाले निशुल्क अध्ययनको व्यवस्था मिलाउने जनाएको छ। बालक मृत्युको घटनामा छानबिन गरेर दोषीलाई अदालतमा मुद्दा दर्ता गर्ने र कारबाही अगाडि बढाउने, इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी राजकुमार सिलवाललाई कारबाहीको सिफारिस गर्ने र क्षति भएको सार्वजनिक सम्पत्तिको तथ्याङ्क सङ्कलन गरेर क्षतिपूर्ति दिने समेत सहमति भएको जिल्ला समन्वय समितिका संयोजक सोम पोर्तेलले जानकारी दिनुभयो।
हिजोको घटनामा ज्यान गुमाउने नरेश थापाको परिवारलाई राहत स्वरूप नेपाल सरकारबाट 10 लाख रुपियाँ उपलब्ध गराउनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ। तत्कालको राहतका लागि जिल्ला समन्वय समिति झापाको तर्फबाट 25,000, बिर्तामोड नगरपालिकाको तर्फबाट 25,000 र उद्योग वाणिज्य सङ्घ बिर्तामोडको तर्फबाट 10,000 गरेर जम्मा 60,000 रुपियाँ तत्काल राहत उपलब्ध गराउने निर्णय गरिएको छ।
कर्फ्यूको समयमा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि झन हिंसा भड्कन सक्ने भन्दै प्रशासन कार्यालयले शनिबार पनि कर्फ्यू जारी राखेको छ। झापाको अर्जुनधारा नगरपालिका 11 का 11 वर्षीय लक्ष्मण शिवाकोटीको शङ्कास्पद मृत्यु र त्यसपछि उत्पन्न परिस्थितिका कारण जिल्ला प्रशासन झापाले शुक्रबार दिउँसो 1:30 बजेदेखि कर्फ्यू आदेश जारी गरेको थियो। प्रशासनको कर्फ्यू आदेशपछि बिर्तामोड क्षेत्र र पूर्व पश्चिम राजमार्ग ठप्प छ। एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन सडकमा गुडेको छैन। बजारमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। बालकको हत्या भएको दावी गर्ने परिवार र स्थानीयवासीले शुक्रबार बिर्तामोडमा प्रहरी विरुद्ध प्रदर्शन गरेपछि घटना जटिल बनेको हो। घटनामा अर्जुनधारा 11 का नरेश थापा मगरको प्रहरीको गोलीबाट मृत्यु भएको थियो। घटनामा गोली लागि 7 घाइते भएका थिए। दानाबारी इलामका 35 वर्षीय मणि नेपालीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पेट र हातमा गोली लागेका नेपालीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।